भारतको मध्य प्रदेश र राजस्थानमा विकास भएको न्यून चापिए क्षेत्र र पश्चिमी वायुको असरका कारण नेपालका अधिकांश ठाउँमा बदली भएर चिसो बढेको मौसमविदहरू बताउँछन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद प्रतिभा मानन्धरले यो बादलले कोशी, मधेस र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने बताउनुभयो। अन्य ठाउँमा वर्षा गराइहाल्ने सम्भावना भने नरहेको उहाँ बताउनुहुन्छ। देशैभरि आंशिकदेखि सामान्य बदलीको अवस्था रहे पनि हावामा आर्द्रताको मात्रा पर्याप्त नभएपछि केही दिनदेखि नै आकाशमा खाली बादल देखिने, अलिकति सूर्यको तेज बढ्यो भने दिउँसोतिर छरिएर घाम लागे जस्तो हुने र बेलुका भएपछि फेरि ढाक्ने अवस्था भएको र बिहिबार साँझबाट भने बादल हटेर जाने मौसमविद मानन्धरको भनाइ छ। यसरी धुम्म हुने तर जाडो मौसममा पानी नपर्दा प्रदूषण उच्च रहने र त्यसले संक्रमण भई स्वास्थ्य समस्या निम्ताउन सक्ने चिकित्सक बताउँछन्। जाडोमा इन्फ्लुएन्जा र रुगाखोकी गराउने भाइरस र श्वास प्रश्वास समस्या निम्त्याउने आरएसभी भाइरसहरू सक्रिय हुने फिजिसियन डाक्टर निरज कर्मचारीले बताउनुभयो। यस्ता भाइरसहरू देखिने भएर रुगाखोकी जाडो मौसममा बढ्ने हुन्छ। दम जस्ता दीर्घरोग, एलर्जी वा नाक सम्बन्धी समस्या नभएका मानिसहरूलाई पनि रुगाखोकीहरू लाग्ने वा ज्वरो आउने धेरै जसो भाइरल संक्रमणले हुने र अझ बढी दीर्घरोगीलाई हुँदा उहाँहरूलाई भइरहेको रोग बढ्न सक्ने चिकित्सक बताउँछन्।
चिसोमा चाहिँ हाम्रो जिउले तातो बढी उत्पादन गर्नुपर्ने हुन्छ चिसोसँग लड्नलाई। त्यो बेला अरू बेलाभन्दा बढी खानेकुरा, झन् त्यो क्यालोरी बढी निकाल्ने खालको, यो तातोपन गराउने खालको, खास गरी कार्बोहाइड्रेट भएको कुराहरू बढी खानुपर्ने हुन्छ। तातो झोलिलो कुराहरू बढी खानुपर्ने हुन्छ। झन् यो बेला डिहाइड्रेसन बढी भइरहन्छ, जलवियोजन बढी हुन्छ, त्यही भएर झोलिलो तातो कुराहरू बढी खाने र छिनछिनमा खाइराख्नुपर्ने हुन्छ।
चिसो मौसममा हुने स्वास्थ्य समस्याबाट बच्नका लागि शरीरलाई न्यानो राख्नुपर्ने पनि चिकित्सक बताउँछन्। न्यानोमा बस्ने, झोल कुराहरू बढी खाने, फलफुल, दुध खाने तथा आराम गर्ने गर्नुपर्दछ। जाडो महिनामा साधारणतया देखा पर्ने रुगा खोकी र ज्वरोको समस्या साधारणतया केही दिनमा आफै ठिक भएर जाने किसिमका हुने चिकित्सकहरू बताउँछन्। 3-4 दिनसम्म पनि ज्वरो कम नभए चिकित्सकको परामर्श लिएर थप औषधि वा उपचार गर्न पनि चिकित्सकहरूले सुझाव दिएका छन्। क्यामेरामा राजेश थापा मगरको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।